सुरु गरौँ। हिजोको के थियो अरे हाम्रो कुरा? जेड भन्ने थियो नि। जेड भनेको के हो अरे? Is Z plus group भयो। यो ग्रुप हो। होला है। यदि हामीले दुईटा इन्टिजर जेडबाट लियो भने, कुनै पनि integer A B in Z लियो भने ए प्लस बी जेडमा पर्छ। फर इक्जाम्पल, ए को भ्यालु can be any, ए भनेको कति हुने सक्ने भयो त? Can be 0, can be 1, can be 2, can be 3, यस्तो जुनै पनि हुन सक्ने भयो। अथवा -1, -2, -3 कुनै लियो।
सेयर गर्नु त भएको छैन नि स्क्रिन सर?
अनि हजुर?
स्क्रिन सेयर गर्नु भएको छैन?
स्क्रिन सेयर भएन? ला, बिर्सेछ है। अब म सेयर गर्छु। ओके, आयो होला।
आयो सर।
अब ए can be यो भयो है। हेर्नु त, let AB in Z लियो हामीले, ए प्लस बी हामीलाई जेडमा पर्छ कि पर्दैन भनेर हेर्नु पऱ्यो भने चाहिँ ए को भ्यालु कुनै पनि हुन सक्ने भयो, बीको भ्यालु पनि यो मध्ये कुनै हुन सक्ने भयो।
पर्छ त्यो त।
है। त्यसपछि यो बीको भ्यालु पनि यो कुनै मध्ये हुन सक्ने भयो। भनेपछि यो कुनै दुईटाको सम चाहिँ -2 र +3 पनि हुनसक्छ, -3 र 2 पनि हुनसक्छ, अथवा -1 र 4 पनि हुनसक्छ, -1 र +7 पनि हुन सक्ने भयो। चाहिँ एनी दुईवटा इन्टिजर लियो भने त्यसको सम पनि इन्टिजर हुन्छ हो। यो के हुने भयो भन्दाखेरि सिन्स, होइन, हामी के भन्न सक्ने भयो भने since sum of any two integers is also an integer, integer भएकोले के भन्ने भयो त? ए बी, यो भनेको के हो? एबी जेडमा छ भने यसले के गर्छ भने ए प्लस बी पनि जेडमा हुन्छ भन्न पाइयो। इम्प्लाइज गऱ्यो भने सजिलो हुन्छ। ओके, यो भनेको क्लोजर भयो अथवा बाइनरी अपरेसन। अब इन्टिजरको सम एसोसिएटिभ हुन्छ?
इन्टिजरको हुन्छ सर।
हुन्छ है?
हुन्छ।
किनभने जस्तै -2 plus -3 plus 5, यो र यो गर्नुको र -2 plus -3 plus 5 गर्नु एउटै हो।
बराबरै हुन्छ।
त्यसैले यो एसोसिएटिभ हुन्छ। तर यो एसोसिएटिभ हुँदैन है। 2 माइनस 3 माइनस अथवा 12 माइनस 3 माइनस 4 गर्नु र यस्तो गर्नु is not equal to 12 minus 3 minus 4 हो। यो एउटै हुन्छ त?
माइनसले मल्टिप्लाई गर्दा फरक आउँछ सर। जोड चार जोड्ने र घटाउने भयो।
है, यो भनेको पहिला यो गर्नु पऱ्यो नि अपरेट, होइन? -1 भयो, यो 12 माइनस -1 हुँदाखेरि यो कति भयो त? 13 भयो। यो भनेको 12 माइनस 3 भनेको 9 माइनस 4, यो भनेको 5 भयो। यो इक्वल भएन। त्यसो भए यो यसले एसोसिएटिभ हुनुलाई रोक्यो के, के गर्यो?
रोक्यो भने एसोसिएटिभ भएन, बराबरै आउनु।
भयो। अब त्यसो हो भने अब 3 माइनस माइनस 2। अब तपाईँलाई दुईवटा क्वेसन, यो माइनस र है, म्याथ पढ्ने भने अलि अलि अप्ठ्यारै चिज हो है। यो माइनस एउटै हो त? अनिताजी कहाँ हो?
म यहीँ छु सर।
अनि त्यो माइनस एउटै हो कि होइन? दुईटा फरक फरक हो कि?
त्यो अपरेसनको माइनस भयो, त्यो नम्बर नै नेगेटिभ भयो सर।
नम्बरको माइनस।
हजुर।
पहिलो चाहिँ अपरेसन भयो, दोस्रो चाहिँ त्यो टूको माइनस हुनुपर्ने नि, त्यो नम्बरै।
हो।
नेगेटिभ नम्बर।
भनेपछि अब पढ्दा कसरी पढ्ने त त्यसलाई? त्यो फरक हो भने त पढ्दा पनि फरक पढ्नु पर्ला नि, होइन?
हामीले पढ्दा त 3 माइनस माइनस 2 भनेर पढ्ने गरेछ।
अनि माइनस माइनस 2 भएछ, होइन? एउटै भयो। त्यो पढाइले के बुझ्यो? एउटै बुझ्यो, होइन? के भन्नु पर्यो?
हजुर।
3 माइनस के हुने भयो अब? -2 भनिदिन्छ है त्यसलाई। अब त्यसो हो भने यो र यो एउटै भयो त माथिको। अब यही रेफरेन्समा यो माथिको हेर्नु भने के होला? ए, यो वहीँ एसोसिएटिभ भएन भनेर भन्नुभएको थियो नि।
हजुर।
त्यो के भयो त?
त्यहाँ दुइटै नेगेटिभ नम्बर चाहिँ भएन, अपरेसनको साइन मात्र भयो सर त्यहाँ त।
ओके, यो अपरेसनको साइन भयो भनेपछि हाम्रो अपरेसन त माइनसमा होइन नि, अपरेसन केमा हो अरे? प्लसमा हो। त्यसैले यसलाई हामीले यस्तो गऱ्यो भने हुन्छ। त्यो यो भनेको यसको हाम्रो यो सिन्ट्याक्स केमा आउने भयो? ल, यसको एसोसिएटिभ के हुने भयो अरे? 12 plus -3 plus -4 गऱ्यो भने यो 3 र 4 यस्तो छ, is equal to 12 plus -3 अनि यो ब्राकेट प्लस -4, यो इक्वल हुन्छ?
यो चाहिँ हुन्छ सर।
हुन्छ अरे हो। किन हुन्छ भन्दाखेरि अब तपाईँले त्यो यसमा माइनसले केही काम रोल प्ले गरेको छैन हो। अपरेसन के हो हाम्रो अहिले? प्लस हो। अब त्यसपछि अर्को के हो? आइडेन्टिटी। आइडेन्टिटी भनेको के हो? जेड प्लस भएकोले एडिसनमा हेर्नु पऱ्यो है। अच्छा, इको भ्यालु कति हुने भयो अहिले?
एडिसनमा त 0 हुने भयो।
E is equal to 0 लियो भने के हुन्छ भने तपाईँले जुनसुकै नम्बर ए इन जेड लियो भने हामीसँग के हुने भयो? A plus 0 is equal to कति हुन्छ?
ए नै।
ए हुन्छ हो। यो भनेको कति? यो -2 प्लस 0 गऱ्यो भने पनि ए नै हुने भयो, -2 -2 हुने भयो होइन। -5 प्लस 0 गऱ्यो भने पनि कति हुने भयो? -5 नै हुने भयो। अथवा 7 प्लस 0 गऱ्यो भने पनि कति हुन्छ?
7।
7 नै हुन्छ। अथवा तपाईँले यसको जस्ट रिभर्स हेऱ्यो भने पनि के हुने भयो त? यसलाई के गर्न सकिने भयो भन्दाखेरि 0 प्लस -2 गऱ्यो भने पनि it's -2, अनि 0 plus -5 is also -5, 0 plus 7 is also 7। यसरी पनि गर्न सक्ने भनेपछि हाम्रो प्रिन्सिपल के भयो भन्दाखेरि A plus 0 is equal to
0 plus A.
0 plus A is equal to A भन्नुभयो for all a in Z भन्नु पायो। देयरफोर के भन्नु पायो भन्दाखेरि 0 is identity. अब इन्भर्स के को निकाल्ने हो? अथवा यो एडिटिभ इन्भर्स हो है, अहिले एडिसन अपरेसन भएकोले सजिलोको लागि we can होइन consider it as an additive inverse. जस्तै टूको इन्भर्स कति हो?
-2, -2, -2 नै भन्नुभयो नि।
है, टूको इन्भर्स कति हो? -2 हो। किन? Why -2? यो ए को ठाउँमा त डेफिनेसनको हेऱ्यो भने यो ए को ठाउँमा आयो, यो कति आयो? बी को ठाउँमा आयो।
A plus B equal to 0.
Okay, A plus B is equal to 0. यो भनेको के थियो अरे हामीले A dot operation B is equal to identity भनेको थियो हो, अथवा बी अपरेसन ए हुनु पर्यो। ए प्लस बी भनेको कति भयो त? 2 plus -2 is equal to 0 or -2 plus positive 2 is equal to also 0. त्यसैले के हुने भयो? टूको इन्भर्स -2 भयो। What is inverse of -2?
Positive 2.
Okay, यसको इन्भर्स पोजिटिभ 2 हुने भयो। Then what is inverse of 0?
यो त खै।
हजुर?
जिरोको त जिरै होला नि सर।
अनिताजी?
हजुर सर।
जिरोको इन्भर्स कति हो?
जिरोको जिरै हो सर।
जेरो त आफैमा जेरो इन्टिजर भइहाल्यो खै त्यसको त।
किन? अब यो जिरोमा कति जोड्यो भने आइडेन्टिटी जिरो आउँछ?
जेरोमा त जेरै हो।
जिरो आउने भयो। अघि हामीले जस्तै टूको इन्भर्स कति हो भन्दा टूमा कति एड गऱ्यो भने जिरो आउँछ भनेर हेरे हो भने होइन र? त्यसपछि यहाँ माइनस -2 भयो भने त्यहाँ के हुने भयो त? जिरो नै हुने भयो। भनेपछि जिरोको इन्भर्स जिरो भनेपछि इन्टिजरको प्रत्येक इन्टिजरको हामीलाई इन्भर्स निक्लिने भयो। त्यसैले प्रुभ भयो। अब यो नम्बरको केसमा के हुने भयो भन्दाखेरि कम्युटेटिभ पनि फलो गर्छ यसमा। कम्युटेटिभ भनेको कस्तो अरे?
ए प्लस बी र बी प्लस।
कम्युटेटिभ के हुने भयो? A plus B is equal to
B plus A.
B plus A पनि हुन्छ। फर इक्जाम्पल ए को भ्यालु -2 लियो, बी को भ्यालु 5 लियो, is equal to 5
minus
plus -2 हो।
हजुर।
अनि फेरि तपाईँले यो यस्तो हुँदैन नि है, 2 माइनस 5 र 5 माइनस 2 एउटै होइन नि हो?
अपरेसन।
हो, हामी केमा क्लियर हुनु पऱ्यो, यो माइनस हो भन्ने कुरा है। त्यसैले यो कम्युटेटिभ पनि हुन्छ। यो कम्युटेटिभ प्रोपर्टी पनि हुने ग्रुपलाई हामीले के भन्छौँ? एबिलियन ग्रुप भन्छौँ है। Abelian group. त्यसपछि हामी के भन्न पायो? Z plus Z plus is an abelian group भन्न पायो। ल, अब अर्को क्वेसन is Z, यो डट भनेको मल्टिप्लाई, युजुअल मल्टिप्लिकेसन पनि भन्छौँ है हामीले, नम्बरको मल्टिप्लिकेसन है, अथवा यस्तै लेखे नै हुन्छ होला है। अ ग्रुप यो ग्रुप हो।
प्रोपर्टीहरू चेक गर्नु पर्यो नि सर अब।
अँ, गर्नुपर्छ र कुरो कुरो।
आइडेन्टिटी चाहिँ हुने भयो, इन्भर्स चाहिँ।
ओके, दुईटा इन्टिजरको मल्टिप्लिकेसन इन्टिजर हो कि होइन?
मल्टिप्लिकेसन त इन्टिजर नै हुन्छ सर।
क्लोज भयो। एसोसिएटिभ हुन्छ?
मल्टिप्लिकेसन एसोसिएटिभ पनि हुन्छ।
आइडेन्टिटी?
आइडेन्टिटी हुन्छ सर।
आइडेन्टिटी के हो?
2 र 1/2 गऱ्यो भने।
यो वान आइडेन्टिटी हो, is equal to one हो।
हजुर सर।
किनभने मल्टिप्लिकेसनमा जस्तै टू र वान मल्टिप्लाई गऱ्यो भने टू नै हुने भयो हो, अथवा वान र टू मल्टिप्लाई गरे भने के हुन्छ?
टू नै हुन्छ।
टू नै हुन्छ। अथवा नेगेटिभ टू र वान मल्टिप्लाई गरे भने नेगेटिभ टू नै हुने भयो। वान र नेगेटिभ टू मल्टिप्लाई गऱ्यो भने पनि नेगेटिभ टू हुने भयो। त्यस्तै any integer a in Z लियो भने, for all integer a in Z लियो भने a multiply one is equal to कति हुन्छ?
ए।
ए नै हुन्छ, अथवा one multiply a is equal to a हुन्छ। यो भनेको जिरोसँग पनि ट्रु हुन्छ हो, जिरो पनि छ नि त्यहाँ। जिरो मल्टिप्लाई वान गऱ्यो भने पनि के भयो? जिरो नै भयो। अथवा वान मल्टिप्लाई जिरो गऱ्यो भने पनि जिरो आयो भनेपछि यो ए नै आउनु पर्यो, ए नै आयो। त्यसैले वान is identity. अब इन्भर्स, अब जेडमा भएको जस्तै टूको इन्भर्स कति भन्यो भने टू कुनसँग मल्टिप्लाई गर्दा कति आउनु पर्यो? आइडेन्टिटी वान आउँछ। वानको पनि आउला, वान कतिसँग मल्टिप्लाई गर्दा वान आउँछ। अर्को माइनस वान पनि आउला, माइनस वान कतिसँग मल्टिप्लाई गर्दा वान आउँछ होइन, अथवा नेगेटिभ टूसँग मल्टिप्लाई गर्दा वान आउँछ भन्ने कुराहरू हेर्ने। भनेपछि यहाँ जस्ट कसको इन्भर्स निक्लिने भयो?
है। जिरो पनि छ है, जिरो पनि छ। जिरोकोसँग मल्टिप्लाई गर्दा वान आउँछ। कुनै एउटामा फेल खाएपछि फेल भन्न मिल्यो।
जिरोमा त फेल खायो।
जिरोमा पनि फेल खायो। अनि माइनस यो टूमा पनि के हुन्छ? यहाँ कति?
टूमा त 1/2 राख्न फेरि।
1/2 छ त, इन्टिजर हो त?
इन्टिजर होइन, त्यही त।
यहाँ पर्नु पऱ्यो नि।
इन्भर्समा चाहिँ फेल खायो।
इन्भर्स भएन, टू पनि भएन। अनि जिरोको कति?
जिरोको वान आएन।
आएन है। ल, फेरि अर्को हेरौँ। Is 2z plus group 2z भनेको कति हो?
इन्टिजरलाई टूले मल्टिप्लाई गर्नु।
कुन ठुलो हुन्छ, जेड ठुलो कि 2z ठुलो?
जेडलाई टूले मल्टिप्लाई गरेपछि 2z नै ठुलो हुनुपर्ने हो।
है, टूले मल्टिप्लाई गरेपछि ठुलो भइहाल्यो है। ल, टोपजीको पनि त्यही हो राई।
त्यो ट्वाइसै गरे त होला नि सर त्यो।
टू त हो होइन, कुन ठुलो भने जेड ठुलो कि?
आउने त आखिरमा उही आउँछ सर।
उही आउँछ अरे।
साइडमा बढ्दै जाने हो क्या र सबै इन्टेजरलाई मल्टिप्लाई गर्दै जाँदा त जस्तै यतापट्टि थ्रीमा भयो भने उतापट्टि टू भनेपछि 1 2 2 2 जा 4, इभन नम्बरहरू मात्रै आउने भयो क्या र। इभन मात्रै आयो सर।
कुन ठुलो?
इभन इन्टेजर।
कुन ठुलो, कुन ठुलो है? -6 यहाँ छ।
छैन त्यहाँ।
छैन।
त्यहाँ छ छन चाहिँ त्यहाँ चाहिँ लेखेको चाहिँ छैन।
छ कि छैन भने?
सेटमा चाहिँ छ सर।
हजुर?
सेटमा चाहिँ छ, इन्टेजरमा चाहिँ छ।
है? अनि -4?
-4 पनि इन्टेजरमा त हुने भयो।
-2 पनि छ है?
छ सर।
-2 पनि छ, 0 पनि छ।
भनेपछि जेड चाहिँ ठुलो रहेछ सर। हो, युनिभर्सल सेट चाहिँ जेड भयो।
है।
हजुर, तल्लो चाहिँ सबसेट भयो।
के भन्नु पायो त त्यसो भए 2z is के भयो? सबसेट अफ जेड भन्नु पायो?
आयो सर।
टूले मल्टिप्लाई गरेपछि सानो पो हुँदो रहेछ है।
इभन मात्रै लियो सर त्यहाँबाट, इभन नम्बरहरूको, इभन इन्टेजरहरू।
त्यसो भए यो ग्रुप होला त? ल सोच्नुहोस् एकछिन। त्यो प्लस बाइनरी अपरेसन हो कि होइन?
इन्टेजरमा त हुनुपर्छ जस्तो लाग्यो मलाई त।
हजुर, दुईटा
इभन इन्टेजरमा।
इभन इन्टिजरको सम गऱ्यो भने नि इभनै हुन्छ।
इभनको इभनै हुन्छ।
एसोसिएटिभ भइहाल्ने भयो। किन हुन्छ एसोसिएटिभ?
एसोसिएट त अब त्यही 6 + 4 equal to 4 plus.
प्लसमा है, प्लसमा।
प्लसमा हुन्छ तिनटैमा।
अनि आइडेन्टिटी छ?
आइडेन्टिटी त होइन, हामीले इन्टेजरको गर्दा यसको पनि हुने नै भइहाल्यो सर।
अनि इन्भर्स?
इन्भर्स छ।
इन्भर्स पनि छ।
ओके, अब जेडको अब प्लस र टु जेडको प्लस एउटै हो कि होइन? यो प्लस अपरेसन छ नि, यो जेडको र टु जेडको एउटै प्लस अपरेसन हो है।
एउटै हो।
यसमा पनि टु प्लस अथवा यहाँ -4 प्लस -2 गर्दाखेरि जति हुन्थ्यो त्यसमा पनि त्यति नै हुन्छ। त्यो डिफाइन एउटै छ भनेपछि यो जेडको र होइन टु जेड प्लस पनि के भयो अरे? ग्रुप भयो। टु जेड प्लस पनि ग्रुप भयो है। अनि जेड प्लस पनि के भयो अरे? ग्रुप भयो।
ग्रुप भयो।
अनि यो टु जेड र जेडमा के भयो अरे? यो सब ग्रुप सबसेट भयो। यो दुइटै के भयो? एउटै अपरेसनमा भयो। यो प्लस र प्लस एउटै भयो भने यस्तो अवस्थामा 2z is called यस्तो लेखेर सब ग्रुप अफ जेड भनिन्छ। यो सिम्बलको नाम is a sub group है, लेस देन जस्तै भयो सिम्बल हो, सब ग्रुप यसको नाम है। भनेपछि अब के हुने भयो अरे? यसका आधारमा तपाईँले सब ग्रुपको डेफिनेसन के बनाउन सक्ने हुनुभयो? Let G be a group. अब हामीले अपरेसन लेख्दैनौँ है त्यहाँ। A non-empty subset non-empty subset H of G is called a subgroup of G if H के हुनु पर्यो? Itself is a group under the same operation of G, and it is denoted by H is subgroup of G, less than G है। ल, अब भयो है, यो कुरा बुझियो। अब सब ग्रुप टेस्ट भन्छ। यो हामीले सब ग्रुप देखाउनलाई के चाहियो अहिले? यसले के भन्यो?
सब
एच सब ग्रुप अफ जी हुनलाई के हुनु पर्यो अरे?
दुइटै ग्रुप हुनु पर्यो पहिला त।
जी त ग्रुपै दिन्छ हामीले टेस्टमा पनि होइन? सब ग्रुप टेस्ट। ल, जी ग्रुप दिएको छ, कुनै नन एम्प्टी सबसेट एच होइन, ग्रुप सब ग्रुप हो कि होइन भनेर भन्नु पर्यो। त्यसको लागि हामीले के के गर्नु पर्यो अरे? एच पनि सब एच इटसेल्फ ग्रुप हो कि होइन भनेर टेस्ट गर्नु पर्यो। एच इटसेल्फ ग्रुप हो भने त्यसले के भन्ने भयो अरे? सब ग्रुप हुन पायो, नत्र पाएन। यसलाई छोटो गरेर सब ग्रुप देखाउनलाई, ग्रुप देखाउन त चारवटा प्रोपर्टी देखाउनु पर्यो अथवा तिनवटा देखाउनु पर्यो। त्यसको साटोमा हामीले एकदम छोटो गर्छौँ, let G be a group भन्छौँ। अब a non empty subset H of जीलाई सर्ट फर्ममा कसरी लेख्छौँ? लेट यो phi is not equal to H subset of G भयो। Then H is a Subgroup of G if and only A B belong in H implies A B inverse ठिक है। AB inverse belong in H. AB H मा भएर AB inverse पनि H मै भयो भने यस्तो अवस्थामा हामी के भन्ने भयो? AB inverse belong in H. पछि हामी सब ग्रुप हो कि होइन भनेर टेस्ट गर्नको लागि हामी के गर्न सक्ने भयो त? एचमा दुईटा एलिमेन्ट लिने र एबी इन्भर्स, यो पछिल्लो जुनसुकैको गरे नै हुन्छ, ए र B inverse any two element in H लिने अनि एबी इन्भर्स पनि एचमा छ भन्न सक्यो भने यो के हुने भयो? सब ग्रुप हुने भयो। यसको एडिटिभ फर्म के हो? हामीलाई जस्तै एडिसनमा कुरा गर्नु पर्यो भने एबी इन्भर्स भनेको के हो त? Additive form of AB inverse. AB inverse.
Sir, त्यो याचले जनाउनु पर्छ कि अरू नामले जनाउँदा नि हुने कि के हुन्छ त्यसको?
तपाईँले यहाँ एच लियो भने एच चाहियो, जे जे लेख्यो त्यही हुनु पर्यो।
ए
सब ग्रुप लेख्ने बेला यहाँ तपाईँले के लेख्नुभयो?
माथि डेफिनेसनमा याच लेखेको हुनाले।
एच लेखेपछि तल पनि एच लेख्नु पर्यो। त्यहाँ अब के लेख्यो भने के लेख्नु पर्यो त्यो होइन। ल, अब एबी इन्भर्स भन्दा के हो त एडिसनमा? जस्तो तपाईँलाई होइन 2Z is sub group of Z देखाउनु पर्यो भने अब यो तपाईँले टु जेडमा भएको एलिमेन्ट अथवा जेडमा भएको एलिमेन्टलाई एबी इन्भर्सको फर्ममा लेख्नु पर्यो भने यो त केमा छ अरे? जनरल फर्ममा छ। यसलाई हामीले एडिटिभ फर्ममा गर्दाखेरि के हुन्छ भने यसको जेडको अपरेसन के हो? जेडको अपरेसन प्लस हो। त्यसैले ए बी इन्भर्स भनेको हाम्रो के हो अरे? यो is equal to A general operation O B inverse हो। अनि अहिले ए भनेको त ए नै भयो, अपरेसन ओ भनेको ठाउँमा प्लस भयो। बी इन्भर्स भनेको बीको एडिटिभ इन्भर्स के हो? A plus
Minus B.
minus B, negative B हो। अनि ए यो हामीले मल्टिप्लाई गऱ्यो भने के हुन्छ? ए माइनस बी हो। भनेपछि एडिटिभ नोटेसनमा हामीले एबी इन्भर्सलाई के भन्न सक्ने भयो? ए माइनस बी भन्न सक्छौँ।
सर, यसरी चेक गर्दा त्यो याद चाहिँ ग्रुप हो कि होइन भनेर छुट्टै चेक गर्नु त पर्दैन नि सर?
पर्दैन, पर्दैन। यच होइन ग्रुप हो कि होइन भनेर चेक गऱ्यो भने त होइन तपाईँले त्यो नै बनाउनु परेन नि। यति भएपछि यच सब ग्रुप हुन्छ आफै, अथवा त्यो तपाईँले ग्रुप हो कि होइन भनेर प्रुभ गर्न आयो भने सब ग्रुप देखाने हुन्छ। ल, अब होमवर्क है आजको। Is Q plus a group? Is Q dot है multiply a group? If not, How can we define it to be a group?